बाबा, मिठाई ल्याइदिएछु। नयाँ वर्ष आजबाट हाम्रो वैशाख महिना सुरु भयो।
के बोल्यो? ए।
नयाँ वर्ष।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला साथीहरू अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। मेरो भिडियो चाहिँ अपलोड गर्न ढिलो भएको छ साथीहरू, 2 दिन, सो माफी माग्न चाहन्छु ढिलै भए पनि। नयाँ वर्ष 2083 सालको सम्पूर्ण सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई जहाँ रहनु भए पनि हामी नेपाली नयाँ वर्षको चाहिँ धेरैभन्दा धेरै शुभकामना। हजुरहरूले आँटेको, सोचेको, हाँकेको, ताकेको सम्पूर्ण सम्पूर्ण काम चाहिँ पुरा होस् भनेर चाहिँ म कामना गर्न चाहन्छु। हामीहरूको चाहिँ यहाँ न्यु इयर इभको चाहिँ प्रोग्राम गरेको थियो, सो म पनि गएको थिएँ हेर्नलाई। अनि मैले चाहिँ यहाँ भिडियो चाहिँ लिएँ, तर यहाँ साउन्ड चाहिँ छैन, मैले भोइस ओभर गरिरहेको छु किनभने कपिराइट लाग्ने सम्भावना हुन्छ र लाग्छ पनि, त्यही भएर। अनि तपाईहरुले झिझो झर्को नमानिकन मेरो भिडियो हेरिदिनुहुन्छ भनेर आशा गरेर चाहिँ मैले यो भिडियो तपाईहरुमाझ लिएर आएको छु। यति भन्दै आजको दिन चाहिँ हामी सबैको शुभ अनि सुखद बितोस् भन्दै मेरो भिडियो चाहिँ अगाडि बढाउन चाहन्छु।
नयाँ वर्ष सेलिब्रेसन गर्नलाई हामीले चाहिँ यहाँ मिठाईहरू लिएको छौँ। खानासाना खाइयो, अब खासै केही पनि अरू प्रोग्रामहरू छैन, त्यही भएर अब यो चाहिँ यहाँ फ्यामिली मेम्बर्सहरूलाई दिनु पर्यो। यसरी चाहिँ खलाउनु पर्यो। के के रहेछ हेरौँ। यहाँ चाहिँ यति अँटा चाहिँ सायद यो 1 केजी नै हो कि 1 केजीको प्याकेजिङ होला। अब चाहिँ म बाबालाई दिन्छु। बाबालाई खान सजिलो हुने चाहिँ कुन होला, कुन दिन कुन दिन बुढाबुढी केटाकेटीलाई चाहिँ अलिक सजिलो सजिलो खालको दिनु मन लाग्छ। धेरै त खानुहुन्न होला बाबाले सायद। गिलो गिलो छानेर दिन्छु कि म बाबालाई चाहिँ। यो पनि दिन्छु बाबालाई। यो प्लास्टिक चाहिँ, प्लास्टिक होइन, कागज चाहिँ निकालेर दिनुपर्छ सजिलो तरिकाले। बाबालाई चाहिँ यति लगिदिन्छु म। बाबा चाहिँ पर शीतलमा बसिराख्नु भएको छ। अब चाहिँ म बाबालाई नयाँ वर्ष विस गर्न गइरहेको छु साथीहरू। हामी चाहिँ खानासाना खाइसक्यौँ। हाम्रो त्यस्तो केही प्रोग्राम छैन, हाम्रो चाहिँ जसरी चल्छ दैनिकी नर्मल त्यस्तै नै हो। बाबा, मिठाई ल्याइदिएछु। नयाँ वर्ष आजबाट हाम्रो वैशाख महिना सुरु भयो।
के बोल्यो? ए।
नयाँ वर्ष यहाँ राखिदिन्छु ल।
यो राख्नुपर्ने?
अँ, यो।
ओ, thank you, thank you, thank you, धन्यवाद।
हस्, आजबाट चाहिँ 83 साल लाग्यो।
हो?
हजुर।
अबदेखि हुन्छ।
अब पुरानो वर्ष हिजोसम्म थियो, आजबाट नयाँ वर्ष।
भएदेखि एउटा।
हजुर।
ल।
ल हुन्छ, यो लिनु ल बिस्तारै।
ल, thank you, thank you.
हुन्छ, अहिले म लिन आउँछु प्लेट।
हवस्।
अब चाहिँ हामी खानु पर्ने हुन्छ। यस्तो घाम छ, तर बाबा चाहिँ भित्र बस्नु मान्नुहुन्न, फ्यानमा बस्न चाहिँ मन पराउनुहुन्न। त्यही भएर शान्त भएर रुखको फेदमा बसेर आनन्द लिनुहुन्छ। यो चाहिँ अब हामी यहाँ खै ढोका खोलौँ त। अब यो चाहिँ मेरो भदैलाई दिँदैछु। Happy New Year.
Thank you. Same to you.
मेरो सानो पनि पेडा खाने रे। ह्याप्पी न्यु इयर बेबी। खै thank you मामा भनेको। आज पनि यसै नयाँ वर्षमा घरमै बसेर बिताइयो। बाहिर फेर जान पनि अल्छी लाग्यो। घाम कहीँ नभएको बेसरी घाम लाग्यो। अनि आजको नयाँ वर्ष चाहिँ हामीले घरमै परिवारसँग बसेर बिताइयो। सबैजनाले घुम्नु जानुभयो होला, रमाइलो गर्नुभयो होला। कतिजना चाहिँ म जस्तै घरमै बसेर पनि नयाँ वर्षलाई welcome गर्नुभयो होला।
कि कसो हो साथीहरू?